भगवद्गीता अध्याय 2 श्लोक 14। हे कुन्तीपुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभई सहन गर्न सिक्नु पर्दछ। तात्पर्य, राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालन गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैन। यसैगरी ग्रीष्म ऋतुका सबभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालन गर्नुपर्दछ। त्यसरी नै लडाईँ गर्नु क्षत्रियको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि-विधानको अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यहाँ अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गरिएको छ, जुन अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ र भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नु छ। यो महान पुर्ख्यौली उत्तराधिकारले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्। भगवद्गीता अध्याय 2 श्लोक 15। हे पुरुषश्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। तात्पर्य, जो व्यक्ति अध्यात्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चौथो अवस्था अर्थात् सन्यास आश्रम कष्टकर हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन चाहन्छ उसले यी सबै कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा पत्नी छोराछोरीहरूसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छन्। तर यस्ता कठिनाइहरू सहन समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना स्वजनसँग वा अन्य प्रियजनसँग युद्ध गर्न अति नै कठिन हुन्छ, तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षेत्रीय धर्मको पालन गर्ने कार्यमा दृढ रहने सल्लाह दिइएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी र वृद्ध आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनमा सधैँ दृढ रहनुभयो। यस सांसारिक भवबन्धनबाट मुक्ति पाउने बाटो पनि यही हो।